गाइज, हामी कहाँ जान लाग्छौँ आज?
हामी आज यहाँ मर्बेस डाँडा भन्ने ठाउँमा।
मर्बेस डाँडा भन्ने ठाउँमा। कत कडक छ त हौ। याउ।
मान्छे कडक हुन्छ।
मान्छे कडक हो। कडा हो सोल्टी? भोला चबाउनेतिर पाक यार। भोला लभर रे हामी। ए, दुईटा अगाडि छन्, चारजना। हामी मसिनाको बाटो हुँदै घुम्न जान लाग्छौँ गाइज, होइन? पुल बनाउनु लागेको रहेछ त मसिनाको। ओहो। औ। ओ, स्माइल भ्लगर्स। ए, हान्यो, हान्यो, हान्यो। हामी अब पुरै उकालोमा लागिरहेछौँ, होइन? हार्दिक स्वागत गर्दछौँ बङ्गलाचुली गाउँपालिका। बङ्गलाचुली गाउँपालिका भने चाहिँ यहाँ पनि एउटा छहरा छ सानो, होइन? बर्खा बेला चाहिँ खतरा हुन्छ क्या। पहिला हामी घुम्न आएको थियौँ यही उता पाहाडतिर हो। हामी चाहिँ यता अब माथितिर गइरहेछौँ। अगाडि हाम्रो राजेश हमाल र अर्को आशिष सोल्टी गइरहेछन्। ओ, धुलो प्योर उठ्ने रहेछ यार, धुलो चाहिँ यार। यो पुरै धुलो। भाइ कस्तो भइरहेछ? राइडर कस्तो भइरहेछ राइड? धुलो लास्टै छ गाइज, होइन? यस्तै धुलोमा हिँडिरहेछौँ हामीहरू।
अब अफरोडमा अब राइड हान्दैछु।
के अरे, अफरोड किङ
हो? भन्न सकिन्न।
सकिन्न, तर लन्डन। गाइज, अब हामी यहाँबाट नि हिँडिसकेका छौँ, होइन? केटा तीव्र गतिमा अगाडि बढिसकेका छन्। अब त्यही हो, हामी अब नर्दै जान लाग्छौँ, होइन आशिष?
कस्तो बाटो बिगारेछ यार।
बाटो लास्टै बिगारेको छ क्या, त्यही माथि अब पुरै कच्ची रोड, धुलै धुलो छ क्या गाइज। त्यस्तै पनि हामी अब चलिरहेको छौँ, अगाडि हेर्नु सक्नुहुन्छ तपाईँहरूले, धुलै धुलो, होइन? पुरै धुलो छ। अब खत्रै छ, हेर्नु तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
उता हेर्नु, उता, उता, अगाडि।
ए, ऊ अगाडि स्कुटी त हालिदिएको अब भाइले, के भन्ने अब भाइलाई। ऊ धुलोमा हेर्दा स्कुटी नाचेको है। धुलो चाहिँ, धुलो कस्तो छ साथी? पुरै धुलो टकटकाइरहेको। ए विद्या ल। दिनमा ननुहाउनु चाहिँ केही गर्न नसक्ने मान्छेलाई यार। हैट, धुलो यार। गाइज होइन, अब अलिकति बाइक कन्डिसन नमिलेर बाइक चेन्ज गरेर अर्को बाइकमा बसिदिरहेको।
अब राइडर हामी पऱ्यो।
Rider king, road king, off road king हुन् हाम्रो आशिष चाहिँ। हामी गइरहेछौँ तीव्र गतिमा अगाडि। कतिखेर पुग्छौँ हामी? कतिखेर पुग्छौँ हामी? के हो, स्कुटी चढेन? चढेन? खाल्टोमा हाले जस्तो हुन्छ र यार। लास्टै गाह्रो भइरहेछ हामीलाई। अब हामीलाई भन्दा पनि त्यही अब हाम्रो ड्राइभरहरूलाई चाहिँ गाह्रो भइरहेछ है, हामी प्यासेन्जरलाई चाहिँ होइन। हाम्रो चाहिँ अब आएछौँ, आधो बाटोमा रोकेका छौँ, दुईवटा अब आएको छैनन्, दुईवटा आएपछि अब जाने फेरि। भर्खर भाइहरू आइरहेछन्। भर्खर आइरहेछन्। ए भाइ, धुलो हेर त, धुलोको त कुरै छाडिदिउँ। पुरै अब हामी चाहिँ अब फेरि अब माथि जाने, भर्खर भर्खर आइरहेछौँ।
अनि फेरि तिनीहरूले लिएर आएको भए अहिले तिनीहरू माथि छ।
के अरे?
तिनीहरूले बाइक लिएर आएको भए माथि।
अँ यार, यहाँ दोबाटो रहेछ त नि। फाइनल्ली हामी पुग्यौँ गाइज, होइन? पुरै धुलै धुलो भएर कस्तो धुलो उड्दा चाहिँ पुग्यो नि। फाइनल्ली पुग्यो, सास मात्रै छ यार भाइको यार तै। केटा हो, हामी फाइनल्ली पुग्यो केटा हो, केटा हो, हामी फाइनल्ली पुग्यो, पुग्यो नि लास्टमा फाइनल्ली। कपाल त कस्तो मेन्डिला जस्तै मान्ने छ यार।
फाइनल्ली मेरो हालत कस्तो भएको छ गाइस?
फाइनल्ली भाइको हालत चाहिँ खत्रै भएको छ है फेरि। कस्तो भएर आयो?
घरद्वाराको बाटो भेट हुन्छ भने त घरद्वाराको बाटो जानु
भेट हुन्छ भने त्यताबाट जाम्ला नि, खत्तम रहेछ यार। जाँदाखेरि त अहिले कसम ऊ खाल्टोमा चाक्यौँ भने त हामी चाकिन्छौँ नि फेरि। वाच्च गयो भने ब्रेक हान्न बित्यो होइन र? यी सोल्टीले अब टकटकाइरहेको। यही विद्या।
बाइक जान्छ नि।
हामी चाहिँ अब आयौँ, हाम्रो अब आज हाम्रो डेस्टिनेसनमा आयौँ। केटाहरू अब पानी खाने भन्ने कुरा गरेका छन्। हामी उतातिर अब पानी खान जान लाग्छौँ। त्यही हो अब। अनि यही हो हाम्रो घुम्ने ठाउँ।
आज एउटा चिज एक्सपिरियन्स भयो, के भन्दाखेरि जति हाइट बाइक होस्, क्रस फायर किन नहोस्, एक्सप्लस किन नहोस्, भिआर किन नहोस्, तर अफरोडमा चलाउन सक्ने रहेछ भन्ने अनुभव भयो, कन्फिडेन्ट भयो।
ओ तिम्रो कन्फिडेन्स चाहिँ भयो नि। अब हामी चाहिँ गाई चाहिँ पानी खान आएको छौँ। हाम्रो आशिष सोल्टी ट्याङ्कर नि, ट्याङ्कर पानीको त फुल ट्याङ्कर। यो एक्सन देखाउनु लाग्यो, के भन्ने अब सोल्टी राजालाई। अब कसो भइरहेछ? राम्रै भएको छ। पानी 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 निस्किने बनाइरहेको छु। ठिक छ, बिस्तारै बिस्तारै भइसक्यो। पानी खान आएको। ए विद्या, हेर नजर नजर त मरट छ त, नसालु हेर। हामी चाहिँ अब पानी खाएर पनि जान लाग्छौँ गाइज होइन। अब हामी उता दारातिर कता कता ए घर पानी खायौँ। अब हामी चाहिँ पानी सानी खाएर जान लाग्छ माथि दारातिर। अब ऐ धुलोमा हिँड्ने रमाइलो मनाएको छ भाइले, के भन्ने अब। यी हेर त भाइ, हर्कत हेर।
हर्कत हुने मान्छे छन् त छन्, को मम्मी
हुने मान्छे त जो पनि भइहाल्छ नि यार, के मम्मी एक्लै हुन्छ यार।
दिदी बहिनी र
हामी चाहिँ गाई चाहिँ जङ्गलदेखि अब बाहिर निस्किँदैछौँ। जङ्गलमा आएको थियौँ क्या, जङ्गलमा आउनु गरिरहेको छ नि यी हिट्रे हेर्नु त गाई। फोटो यो पोज हेर न, पोज भ्यागुटे पोज भन्छ अरे, भ्यागुटे पोज। ए पोज दिइरहेछन्। त्यही हो, अब हामी सर्लक्क यता घुम्न आएको डाँडामा होइन, जङ्गल गएको थियौँ, जङ्गलदेखि बाहिर। ठाउँ चाहिँ खतरा छ नि होइन। ए ठाउँ चाहिँ यही हो, बाइक रेकर्ड गरेर आज रेकर्ड गरेर ठाउँ चाहिँ यही हो। त्यही हो। अब केटाहरूले फोटोसोटो खिचिरहेको छन्। मलाई फोटो खासै मन पनि लाग्दैन, फोटो पनि खासै म खिच्दिनँ होइन। अब फोटो खिच्नलाई त अब अलि ह्यान्डसम हुनु पऱ्यो नि, त्यस्तो नराम्रो छौँ होइन। त्यही हो, केटाहरूको पोज कता छन्, पोज दिइरहेछन् यतातिर। यताहरूको टोटल्ली फोटो सेट भइरहेको छु। हेर्न पोज हेर न, पोज ए अझ पोज हेर नि, हाँसेको मुसुक्क। सारङकोटको डाँडैमा आऊ बस आँडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जा। ओहो आइज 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 आइज। गाउँतिर हुँदाखेरि गइन्थ्यो नि गला कहिले काहीँ सर्लक्क लागेर होइन, टाइम टाइमतिर आएको गइन्न। मान्छे डेभलप भएको छ, टोटलै फोटो दाम दाम फोटो खिच्नु लाग्छन् कि क्या हो।
यही बाटो होला घर
घर जाने भए यही होला,
मैले सोचेँ त घर भन्दा नजिकै पर्छ होला भने सरसाइनेरै पर्छ होला भने केटाहरूले यहाँ माथिले र
खासै टाढा रहेछ नि त बाटो पनि त्यस्तै, फेरि झुर क्या।
बहुत टाढो रहेछ होइन। हामी जाने बेलामा बाटो बाटो लास्ट अफरोड छ,
प्लेन आयो, प्लेनमा हामीलाई पठाइदियो।
त्यही हो।
उल्टै के गला आयो ए कति छन् गाई। आज चाहिँ हामी मर्पेस घुम्न आएको थियौँ। अब हाम्रो आज घुमाइको कन्टेन्ट यही हो, धुलोमा खायो, धुलो धुलो डह्रो खायो। अब फर्किन्छौँ गाइस। अब धुलोले गर्दा पनि अचम्म भयो, अब गएर नुहाउनु पर्छ। मर्पेस भन्नेको आज हाम्रो मेरो कन्टेन्ट नै यही हो, किनकि हल्का फुल्का जस्तै कि। अब हामी जान रेडी भइरहेको, केटाहरू रेडी भइरहेछन्, अब जाने हो।